नमस्ते। भाषा सिक्ने कुरा गर्दा हाम्रो दिमागमा अक्सर के आउँछ? सायद व्याकरणका नियमहरूले भरिएको किताब, क्रियाका रूपहरू रट्दै बिताएका घण्टाहरू र शिक्षकले यो वाक्यको संरचना गलत भयो भनेर रातो मसीले लगाएको गोलो घेरा। यो तरिकाले भाषा सिकेका हामीमध्ये धेरैलाई बोल्नुपर्दा मुखै नखुल्ने अनुभव पनि होला।
एकदम, त्यो एउटा डर जस्तो बस्छ नि हैन, गल्ती पो हुन्छ कि भनेर।
हो, ठ्याक्के। तर के भाषा सिक्ने तरिका ठिक उल्टो हुन सक्छ? पहिले व्याकरण रट्ने होइन, बरु सिधै भाषा प्रयोग गरेर केही काम फत्ते गर्ने र त्यसपछि मात्रै भाषाको विश्लेषण गर्ने।
यो एकदमै रोचक प्रश्न हो।
आज हामी यस्तै एउटा, भनौँ न, क्रान्तिकारी अवधारणामा गहिरिएर छलफल गर्दैछौँ, जसलाई टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ वा छोटकरीमा टिबिएलटी भनिन्छ।
र हाम्रो छलफलको आधार Asian Journal of Research in Social Sciences and ह्युम्यानिटिजमा प्रकाशित एउटा लेख हो।
हो, आजको हाम्रो लक्ष्य यो बुझ्नु हो कि यो गरेर सिक्ने पद्धति वास्तवमा के हो र यसले भाषा सिकाउने तरिकामा किन यति ठूलो परिवर्तन ल्याउन सक्छ।
यो छलफल सुरु गर्नु अघि एउटा कुरा बुझौँ, टिबिएलटी आखिर आयो कहाँबाट?
यो कुनै नयाँ फ्यासन होइन।
होइन, पक्कै होइन। यो खासमा सन् 1980को दशकतिर पुरानो शिक्षक केन्द्रित र व्याकरण मात्र घोताउने तरिकाको प्रतिक्रियामा आएको थियो।
ए, भारतमा प्रभु भन्ने एक विद्वानले ब्याङ्गलोर प्रोजेक्ट मार्फत यसको परीक्षण गरेका थिए। उनको तर्क सरल थियो। विद्यार्थीलाई व्याकरणका नियमहरू सिकाएर मात्र हुँदैन, उनीहरूलाई वास्तविक जीवनको जस्तै कार्यमा लगाउनुपर्छ।
जहाँ उनीहरूले समस्या समाधान गर्न भाषाको प्रयोग गर्नु परोस्।
ठ्याक्कै।
यो त सुन्दैमा फरक लाग्यो। यसलाई अझ सरल भाषामा भन्नुपर्दा परम्परागत कक्षाले हामीलाई पहिले हथौडा र किलाको बारेमा सबै सिद्धान्त पढाउँछ र पछि कुनै दिन एउटा कुर्सी बनाउन लगाउँछ।
हो।
तर टिबिएलटीले चाहिँ ल यो काठ र किला हथौडा, अब एउटा कुर्सी बनाऊ भने जस्तो भयो। एकदमै सटिक उदाहरण। कुर्सी बनाउने प्रक्रियामै हामीले हथौडा कसरी चलाउने भनेर सिक्छौँ। मुख्य लक्ष्य नै त्यही हो। लक्ष्य भाषाको नियम जान्नु मात्र होइन, भाषा प्रयोग गरेर कुनै काम पूरा गर्नु हो।
हो, र यहीँनिर कार्य वा टास्कको परिभाषा महत्त्वपूर्ण हुन्छ। कार्य भन्नाले गृहकार्य वा कक्षाको कुनै सामान्य अभ्यास मात्र त पक्कै होइन होला।
होइन, होइन, त्योभन्दा धेरै गहिरो छ।
यो लेखले कार्यलाई कसरी परिभाषित गरेको छ त?
एकदमै राम्रो प्रश्न। सुरुमा अब यसको परिभाषा निकै फराकिलो थियो। दैनिक जीवनमा गरिने कुनै पनि काम, जस्तै जुत्ता किन्नु वा बसको टिकट काट्नु।
ए, एकदमै व्यावहारिक कुराहरू।
हो, तर कक्षा कोठाको सन्दर्भमा यसको अर्थ अलि बढी स्पष्ट छ। एउटा प्रभावशाली परिभाषा अनुसार कार्य भनेको एउटा यस्तो गतिविधि हो जहाँ ध्यान भाषाको रूपमा होइन,
बरु अर्थमा हुन्छ।
अर्थ वा मिनिङमा। विद्यार्थीहरूले व्याकरणको चिन्ता नगरी आफ्नो कुरा प्रस्ट्याउन भाषा प्रयोग गर्छन् र त्यो कार्यको एउटा निश्चित नतिजा वा लक्ष्य हुन्छ।
जस्तै विगत काल प्रयोग गरेर पाँचवटा वाक्य लेख भन्नु कार्य तर आफ्नो साथीलाई इमेल लेखेर गत हप्ताको छुट्टीको बारेमा बताऊ भन्नु चाहिँ कार्य भयो।
भएन। ठ्याक्कै।
किनकि दोस्रोमा मुख्य उद्देश्य सन्देश दिनु हो, व्याकरण मिलाउनु सहायक कुरा भयो।
एकदम। मुख्य कुरा सञ्चार हो। त्यो कार्य पूरा गर्न विद्यार्थीले आफूसँग भएको सबै भाषिक स्रोत प्रयोग गर्छन्।
ल, यो अवधारणा त रोचक लाग्यो, तर यसलाई कक्षा कोठामा कसरी लागू गरिन्छ? यो त अलि, भनौँ न, अव्यवस्थित र भद्रगोल होला जस्तो सुनिन्छ।
सुनिन्छ, तर त्यस्तो होइन। लेखमा यसको एउटा स्पष्ट संरचनाबारे उल्लेख छ र त्यो संरचना नै यसको सौन्दर्य हो।
ए, संरचना पनि छ?
छ। यो भद्रगोल देखिन सक्छ, तर यसको पछाडि एउटा स्पष्ट तीन चरणको प्रक्रिया छ। यो ल काम सुरु गर भनेर मात्र छोडिदिने होइन।
ओके, यसलाई खोलौँ। पहिलो चरण के हो?
पहिलो चरण हो पूर्व कार्य चरण वा प्री-टास्क। यो भनेको खेलाडीलाई खेल सुरु हुनुअघि वार्म अप गराए जस्तै हो।
वार्म अप, ठिक छ।
यहाँ शिक्षकले विषयवस्तुको परिचय दिन्छन्, कार्यको लक्ष्य के हो भनेर स्पष्ट पार्छन् र सायद त्यो कार्य गर्न आवश्यक पर्ने केही महत्त्वपूर्ण शब्द वा वाक्यांशहरूबारे छलफल गराउँछन्।
तर उत्तर दिनुहुन्न।
होइन, बरु विद्यार्थीलाई नै उनीहरूसँग पहिलेदेखि भएको ज्ञान प्रयोग गर्न उत्प्रेरित गर्छन्।
यसलाई एउटा उदाहरणबाट बुझाउन, मानौ कार्य चाहिँ पोखरा घुम्न जाने 3 दिने योजना बनाउने हो। यो चरणमा के के हुन सक्छ त?
राम्रो उदाहरण। पूर्व कार्यचरणमा शिक्षकले पोखराको नक्सा वा केही तस्विरहरू देखाउन सक्नुहुन्छ। अनि विद्यार्थीहरूलाई सोध्न सक्नुहुन्छ, पोखरामा घुम्न लायक ठाउँहरू के के छन् वा यात्राको योजना बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ।
यसले विद्यार्थीको दिमागमा बजेट, बस्ने ठाउँ, यातायात जस्ता शब्दहरू सक्रिय बनाउँछ।
ठ्याक्कै। शिक्षकले उनीहरूलाई व्याकरण सिकाउनुहुन्न, मात्र विषयमा प्रवेश गराउनुहुन्छ।
ठिक छ, वार्म अप सकियो। अब मुख्य खेल, अर्थात् दोस्रो चरण।
दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो कार्यचक्र वा टास्क साइकल। यहाँ विद्यार्थीहरू प्राय सानो सानो समूहमा त्यो कार्य गर्न थाल्छन्।
उनीहरू आफै?
हो, उनीहरूले पोखराको यात्रा योजना बनाउन आपसमा छलफल गर्छन्, तर्क वितर्क गर्छन् र एउटा अन्तिम योजना तयार पार्छन्।
अनि शिक्षकको भूमिका नि?
शिक्षकको भूमिका सहजकर्ताको मात्र हुन्छ। उहाँ घुमेर हेर्नुहुन्छ, तर गल्तीहरू सच्याउनुहुन्न।
गल्तीहरू सच्याउनुहुन्न?
त्यो बेला होइन। मुख्य कुरा विद्यार्थीहरूले जसरी भए पनि टुटेफुटेकै भाषामा किन नहोस् आफ्नो कुरा राखेर काम पूरा गरून् भन्ने हो।
यहाँ त पक्कै धेरै गल्तीहरू हुन्छन् होला, कि त्यसलाई व्यवस्था गरिन्छ?
तत्कालका लागि हो, किनकि ध्यान फ्लुएन्सीमा हुन्छ, एक्युरेसीमा होइन। जब विद्यार्थीहरूले आफ्नो योजना तयार पार्छन्, उनीहरूले त्यसलाई कक्षामा प्रस्तुत गर्छन्।
अनि अरू समूहले प्रश्न सोध्न पनि सक्छन्।
सक्छन्। यहाँ पनि उद्देश्य आफ्नो योजनाको डिफेन्स गर्नु र अरूलाई बुझाउनु हो।
यो त निकै सक्रिय र अन्तर्क्रियात्मक हुने भयो। तर अब मेरो मनमा त्यो परम्परागत शिक्षकको प्रश्न आयो, व्याकरण खोइ त, गल्तीहरू कहिले सच्याउने?
हो, त्यो प्रश्नको उत्तर तेस्रो र अन्तिम चरणमा आउँछ।
ए, बल्ल।
जसलाई भाषामा केन्द्रित चरण वा ल्याङ्ग्वेज फोकस भनिन्छ। अब बल्ल ध्यान भाषाको शुद्धता र संरचनामा केन्द्रित हुन्छ।
कसरी?
कार्य सकिएपछि शिक्षकले विद्यार्थीहरूले छलफलको क्रममा प्रयोग गरेका केही वाक्यहरू वा उनीहरूलाई भन्न अप्ठ्यारो परेका कुराहरूलाई बोर्डमा लेख्न सक्नुहुन्छ।
ए, भनेपछि तिमीहरूले योजना बनाउँदा धेरैजनाले हामी फेवाताल जानुपर्छ भन्न खोजिरहेका थियौँ, त्यसलाई हामी फेवाताल जाउँ वा फेवाताल जाँदा कस्तो होला पनि भन्न सकिन्छ भनेर देखाउने।
ठ्याक्कै। विद्यार्थीहरूले पहिले नै आफ्नो कुरा व्यक्त गरिसकेका हुनाले अब उनीहरू त्यो कुरालाई अझै राम्रोसँग कसरी भन्ने भनेर सिक्न उत्सुक हुन्छन्।
किनकि उनीहरूलाई त्यो आवश्यकता महसुस भइसकेको हुन्छ।
एकदम। उनीहरूले भर्खरै भोगेको समस्याको समाधान पाउँदा त्यो सिकाइ बढी प्रभावकारी हुन्छ। यसरी यो विधिले परम्परागत मोडललाई पुरै उल्टाइदिन्छ। सिकेर प्रयोग गर्ने होइन,
प्रयोग गरेर सिक्ने।
हो।
यो त साँच्चै ठूलो दार्शनिक परिवर्तन हो। यसले कक्षाकोठामा शिक्षक र विद्यार्थीको भूमिकालाई पनि त पुरै बदल्छ होला नि?
अवश्य। शिक्षक अब ज्ञानको एकमात्र स्रोत वा लेक्चरर रहनुहुन्न। स्रोतका अनुसार उहाँको भूमिका बदलिएर कार्य छनौट गर्ने, विद्यार्थीलाई तयार पार्ने
अनि आवश्यक परेको बेला भाषाको विश्लेषण गर्न मद्दत गर्ने।
हो, एक सहजकर्ताको हुन्छ। उहाँ गाइड बन्नुहुन्छ, डिक्टेटर होइन।
अनि विद्यार्थीको भूमिका?
विद्यार्थीहरू पनि निष्क्रिय श्रोता मात्र रहँदैनन्। उनीहरू सक्रिय सहभागी, समस्या समाधानकर्ता र सबैभन्दा महत्त्वपूर्ण आविष्कारक बन्छन्।
आविष्कारक कसरी?
उनीहरूले आफूसँग भएको सीमित भाषाको स्रोत प्रयोग गरेर आफ्नो कुरा व्यक्त गर्ने नयाँ नयाँ तरिकाहरू खोज्छन्। गल्ती गर्न डराउँदैनन्, किनकि उनीहरूलाई थाहा छ कि मुख्य कुरा सन्देश दिनु हो।
यसले उनीहरूको आत्मविश्वास बढाउँछ।
एकदम।
यो आत्मविश्वासको कुराले मलाई प्रेरणाको विषयमा सोच्न बाध्य बनायो। यो लेखमा प्रेरणाबारे केही भनिएको छ कि यस्तो तरिकाले विद्यार्थीहरू साँच्चीकै बढी उत्प्रेरित हुन्छन्?
हुन्छन् भन्ने कुरामा जोड दिएको छ। प्रेरणा दुईवटा कुराबाट आउँछ। पहिलो, कार्यको सान्दर्भिकता।
वास्तविक जीवनसँगको सम्बन्ध।
हो, जब विद्यार्थीलाई दिएको कार्य वास्तविक जीवनसँग सम्बन्धित लाग्छ, जस्तै रेस्टुरेन्टको मेन्यु बनाएर साथीलाई खाना अर्डर गर्न लगाउने, तब उनीहरूलाई त्यो सिक्नुपर्ने कारण देखिन्छ।
त्यो त हो।
दोस्रो, मनोवैज्ञानिक सुरक्षा। गल्ती गर्दा तुरन्तै टोकियो भने बोल्ने आँट हराउँछ। टिभीएलटीले सुरुमा अर्थमा ध्यान दिएर त्यो आँट जगाइदिन्छ।
तर म यहाँ अलिकति शङ्का गर्न चाहन्छु। यो विधि सबैका लागि उत्तिकै प्रभावकारी हुन्छ त?
यो महत्त्वपूर्ण प्रश्न हो।
जस्तै जो विद्यार्थी अलि अन्तर्मुखी वा लजालु छन्, उनीहरूलाई समूहमा बोल्न गाह्रो हुँदैन? टिबिएलटीले कहीँ कतै बढी बोल्ने विद्यार्थीलाई मात्र फाइदा पुर्याउने खतरा त छैन?
यो एकदमै जायज प्रश्न हो। लेखले पनि यो विधिको कार्यान्वयन शिक्षकको कुशलतामा भर पर्छ भन्ने स्वीकार गर्छ।
ए, शिक्षकको भूमिका झन महत्त्वपूर्ण हुने भयो।
हो, एकजना कुशल शिक्षकले यस्ता चुनौतीहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तै समूह बनाउँदा सबै प्रकारका विद्यार्थीलाई मिसाउने, लजालु विद्यार्थीलाई प्रस्तुत गर्ने सानो तर महत्त्वपूर्ण जिम्मेवारी दिने।
वा सुरुमा जोडीमा काम गराएर पछि मात्र समूहमा लैजाने।
ठ्याक्कै, यो सबैलाई एउटै लाठीले हाँक्ने विधि होइन। यसलाई विद्यार्थी अनुसार ढाल्न सक्नुपर्छ।
अर्को एउटा आलोचना पनि सुनिन्छ, यसरी त विद्यार्थीले गल्ती बोल्न मात्र सिक्छन् नि, व्याकरणको आधार नै बलियो नभई सिधै बोल्न लगाउँदा उनीहरूले गल्तीहरूलाई नै बानी बनाउँदैनन्।
यो टिबिएलटीको सबैभन्दा ठूलो आलोचना हो खासमा। तर यसको जवाफ त्यो तीन चरणको संरचनामै लुकेको छ।
त्यो अन्तिम चरणमा?
हो, टिबिएलटीले व्याकरणलाई बेवास्ता गर्दैन, मात्र त्यसको समय र तरिका फरक पार्छ। त्यो अन्तिम चरण, भाषामा केन्द्रित चरण, पुरै व्याकरण र शुद्धताकै लागि हो।
फरक यति हो कि यहाँ व्याकरणका नियमहरू अमूर्त रूपमा सिकाइँदैन,
बरु विद्यार्थीले भर्खरै पूरा गरेको कार्यको सन्दर्भमा सिकाइन्छ। यसले गर्दा सिकाइ बढी अर्थपूर्ण र स्मरणीय हुन्छ।
ठिक छ, सिकाइको कुरा त भयो, अब मूल्याङ्कनको कुरा गरौँ। यदि हामीले व्याकरणका नियमहरू रटाएका छैनौँ भने परीक्षामा के सोध्ने? विद्यार्थीको प्रगति कसरी नाप्ने?
यसले मूल्याङ्कनको तरिकालाई पनि पुरै परिवर्तन गर्छ। परम्परागत परीक्षामा खाली ठाउँ भर्नुहोस् वा वाक्य परिवर्तन गर्नुहोस् जस्ता प्रश्न हुन्छन्।
हुन्छन्।
तर कार्य आधारित मूल्याङ्कनमा विद्यार्थीलाई एउटा वास्तविक कार्य नै दिइन्छ।
जस्तै?
जस्तै, तपाईँ हराउनुभयो, फोनमा प्रहरीलाई आफ्नो ठाउँबारे जानकारी दिनुहोस् भन्ने जस्तो।
न सक्छन् भन्ने कुराको जाँच हुने भयो।
हो, ठ्याक्कै। र यसको एउटा गजबको प्रभाव पर्छ जसलाई स्रोतमा वाशब्याक इफेक्ट भनिएको छ।
वाशब्याक इफेक्ट?
यसको सरल अर्थ हो, परीक्षामा जे सोधिन्छ कक्षामा त्यही कुराको अभ्यास गराइन्छ। यदि परीक्षाले वास्तविक सञ्चार गर्ने क्षमता जाँच्छ भने शिक्षक र विद्यार्थी दुवै कक्षामा त्यस्तै सञ्चारात्मक गतिविधिमा केन्द्रित हुन्छन्।
ए, परीक्षाले नै पढाउने तरिकालाई सकारात्मक प्रभाव पार्ने भयो।
हो, यो त निकै शक्तिशाली अवधारणा हो।
मूल्याङ्कनलाई सिकाइको अन्त्यमा गरिने जाँचको रूपमा मात्र नभई सिकाइ प्रक्रियालाई नै सही दिशा दिने औजारको रूपमा प्रयोग गर्ने।
एकदम। तर यसमा एउटा शर्त छ। मूल्याङ्कनका लागि दिइने कार्य वास्तविक जीवनको परिस्थितिसँग मिल्दोजुल्दो हुनुपर्छ।
जति वास्तविक त्यति प्रभावकारी।
हो।
आजको छलफललाई सारांशमा हेर्दा टिबिएलटी भाषा सिकाउने एउटा नयाँ विधि मात्र होइन।
होइन।
यो त भाषालाई हेर्ने दृष्टिकोणमै आएको परिवर्तन हो। यो भाषालाई एउटा विषयको रूपमा अध्ययन गर्ने भन्दा पनि एउटा औजारको रूपमा प्रयोग गरेर सिक्ने प्रक्रिया हो।
सही हो। यसले यो कुरा स्वीकार गर्छ कि मानिसले भाषा प्राकृतिक रूपमा कसरी सिक्छ। हामीले बच्चामा पहिले व्याकरण सिकेर बोल्न थालेका थिएनौँ।
थिएनौँ।
हामीले आफ्नो आवश्यकता पूरा गर्न टुटेफुटेको भाषामा बोल्न थाल्यौँ र बिस्तारै समाजबाट सुनेर, गल्ती गरेर र प्रतिक्रिया पाएर आफ्नो भाषालाई परिष्कृत गर्दै गयौँ।
टिबिएलटीले कक्षा कोठामा त्यस्तै प्राकृतिक वातावरण सिर्जना गर्ने प्रयास गर्छ।
त्यही हो।
यसले शिक्षकलाई विद्यार्थीलाई जबरजस्ती सिकाउन सकिँदैन भन्ने पनि सम्झाउँछ। बरु उनीहरूमा सिक्ने आवश्यकता र इच्छा जगाउनुपर्छ।
हो, जब कसैलाई पोखराको यात्रा योजना बनाउने काम दिइन्छ, तब उसलाई त्यो योजना बनाउन आवश्यक पर्ने भाषा सिक्ने भित्री इच्छा आफै जाग्छ।
र लेखको निचोड पनि त्यही हो क्यारे।
हो, निचोड त्यही हो। प्रेरणा, चिन्ता र सिक्ने शैली जस्ता व्यक्तिगत कुराहरूले कुन सामग्री वा विधि प्रयोग गरियो भन्ने भन्दा धेरै ठूलो प्रभाव पार्छन्। टिबिएलटीले सिकारुको त्यो आन्तरिक प्रक्रियालाई सम्मान गर्छ।
यो छलफलले मेरो दिमागमा एउटा अन्तिम प्रश्न उब्जाएको छ।
भन्नुहोस् न।
यदि भाषा जस्तो नियम आधारित मानिने विषयलाई पनि यसरी व्यावहारिक प्रयोगमा केन्द्रित गरेर प्रभावकारी रूपमा सिकाउन सकिन्छ भने यसले अरू विषयहरू जस्तै गणित, विज्ञान वा इतिहास सिकाउने तरिकाबारे के सङ्केत गर्छ?
निकै गहिरो प्रश्न।
के हामी अझै पनि विद्यार्थीलाई सिद्धान्त र सूत्रहरू घोकाएर मात्र बसिरहेका छौँ? के ती क्षेत्रहरूमा पनि यस्तै कार्य आधारित क्रान्तिको आवश्यकता छ?